गणेशजीलाई चाहिँ आसन बनाइदिने। त्यो अहिले जे पूजा गर्नुभयो त्यो पूजा गरेर राखेर गणेशलाई आसन बनाएको भनी ठान्नुहोस्। तपाईँहरूले गणेशलाई माथिबाट बोलाउनु भयो, अब राख्नु पर्यो गणेशलाई पूजा गर्नको लागि। ओम पुरुष एवदाम सर्व इद्भुतम यच्चे बाब उतामृत शेष्णो यदनति रोहित अनेक रत्न समित नाना मणि गणित नीरमय हेममय दिव्यमान प्रतिक्रियातम भनेर गणेशलाई चाहिँ आफूले आसनमा राखेको सम्झिनुहोस्। ओम अब गणेशलाई जल चढाउनुहोस्। ओम एतावानस्य महिमा जातस्य पुरुष पादो विश्वास्य भूतानि त्रिपादस्य मन्दिरे गङ्गोदकं निर्मलं च सर्वसुगन्धितं पाद प्रतिफलने दत्तमे प्रतिक्रियातम। अब अर्घ्यम दही चढाउनुहोस्। दही चाहिँ जे जे छ त्यही। ओम चन्द्रभूतं मधुराम्लं शशि प्रबलमं आद्यं ज्ञानासुरामाद्यं यज्ञेश अविर्दुवम् आद्यं ज्ञानस्नानमय तुभ्यं निवेदितहं श्री उमामहेश्वराभ्यां नमः। मधु स्नान महले नुहाएको सम्झिनु। ओम समुद्रं सुस्वादु मधुरं मधु तेज पुष्टिकरं दिव्यं पुष्टिदं शुभं मालापहारिकं दिव्यं स्नानार्थं प्रतिक्रियातं विबोधन समुद्र शर्करा मधुरा विभूतिनाथ ते मया दत्ता गृहण परमेश्वरी। ओम श्री उमामहेश्वर कौशिक गोत्र केदार शर्मणि नाम दातुर्मः सुचेत। हरि ओम ओम अक्षताय नमः। ओम अनि प्रार्थना गर्नु। ओम तल राखेर प्रार्थना गर्नु। ओम रक्षणकारक विषमस्थान सम्मतं पीडां हरतु मे अपि दधिशङ्ख तुषारवं क्षीणो दानव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुदभूषणं धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं सत्य अष्टं च मङ्गलं प्रणमामहं। प्रियङ्गुफुलिकाश्यामं रूपेणं प्रतिं बुधं सौम्यं सौम्यगुणयुतं तं बुधं प्रणमामहं। देवानां च ऋषीणां च गुरुकाञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं गुरु प्रणमामहं। नीलाञ्जन समवासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड समुतं तं नमामि शनिश्चरं। अर्धकायं महावीर्यं चन्द्रादित्य विमिदनं सीमिका गर्भसम्भूतं तं राहु प्रणमामहं। ल अब तपाईँहरूले आफूले त्यो गरेको
राम्रो भयो नि त।
अन्यं धान्यं पशुं बहुपुत्र लाभं शत संवत्सरं लाभं शत
कथा पनि सुन्नु कथा होला नि, कथा सुन्नु पर्यो नि।
किताब पनि छ,
दीर्घायु भव।
कति वर्षमा
किताब छ भने।
छ बरु भित्र बसेको हुन्थ्यो।
भव मन्त्रार्थ सफला सन्तु पूर्णा
यहाँ यति रमाइलो।
धनं धान्यं पशुं बहुपुत्र लाभं शत संवत्सरं दीर्घायु भव। मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथाः।
बरु त्यो भित्र बलिया छ है पाला।
यहाँ हावैले
ओम श्री वर्तस्य मायुष्य मारोग्य पौरारोग्यं मय्यते।
अलिक भरिहाल्नु न मजाले। अहिले कथा सुन्नुपर्छ, बस्नुपर्छ।
अन्यं धान्यं पशुं बहुपुत्र लाभं शत संवत्सरं दीर्घायु भव। मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथाः।
उहाँ पनि तेल हाल्ने पनि तेल।
पुत्र पाइन् यशोदाले पालिन्, राधिकाले कृष्णसँग प्रेम गर्न थालिन्, राधिकाले कृष्णसँग प्रेम गर्न थालिन्।
त्यो बत्ती अन गरेर त हुन्थ्यो नि है। त्यो बत्ती अन गर्नु कस्तो अँधेरो अँधेरो भयो त्यहाँ।
हे कृष्ण नदीलाई खोलेर हाम्रो मन बुझाइदेऊ मिठो बोलेर, हाम्रो मन बुझाइदेऊ
कुन यहाँ बत्ती अन गर्नु
कडै पारेर
मिठो बोलेर।
अझै।
लाइट अझै फुल गऱ्यो भने राम्रो उज्यालो आउँछ।
दाजु बहिनी खै मामा लानु।
कैलाशमा शिवजी छन् छन् गर्दछौँ, भक्ति देऊ हरि मुक्ति देऊ हरि हरि भक्ति गर्दछौँ, मुक्ति देऊ हरि हरि भक्ति गर्दछौँ। छाला भिरी साँडे चढी हिँड्छौ सरर,
यहाँ त आज घरमा छ।
नमस्कार अध्यक्षज्यू, नमस्कार। हाम्रो तिजको कार्यक्रममा स्वागत छ अध्यक्षज्यूलाई।
स्वागत छ हजुरलाई पनि।
हाम्रो तिजको घरमा स्वागत छ। तिजको कार्यक्रममा।
आज घर हामीले
पानी नपरेर एकदम राम्रो भयो, रमाइलो भयो।
हजुर
ए
यहाँ अहिले
छाला भिरी
अनि मन्दिर गइयो नि,
खतरनाक छ। हजुर
हजुर भ्याइयो नि, मन्दिर भ्याइयो।
मन्दिर भ्याइहेरिकन नि पूजापाठ अनि
पूजापाती सब
यताको मन्दिर भ्याइयो, उताको मन्दिर भ्याइयो।
पुरेत सहित हो कि त्यत्तिकै
पुरै सही।
भव्य।
उहाँ एकदम ब्राह्मण ऊ हुँदैछ, भोजन ब्राह्मण भोजन,
पक्कै हो नि त?
एकदम भोजन
ब्राह्मण भोजन चलिरहेछ उता।
कैलाशमा शिवजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरिएर त। शिव शङ्कर भोले बाबा शरण पर्दछौँ।
आज नमस्ते भन्नु। सराउने बित्तिकै नमस्ते।
छाला
यसैले भने फ्रुट सक्यो काटिएर।
छाला दिदी साँधे चढी संसार
कोही भिनाले सबै आयो अनि हामी बाहिरबाट सबै उता आयौँ अनि अब सबैजनाले नमस्ते गर्नु भन्दा दाइले मलाई पनि नमस्ते गर्नु भन्नुभयो।
भगवानको कृपा सौनिया शुभ
आधा घन्टा केही फरक पर्दैन भन्नु।
काट्नुपर्छ बहिनी, फ्रुट त काट्नुपर्छ।
छाला दिदी साँधे चढी।
कान्छी ल्याउने पर्यो मेरो।
माथिको मामु हेर्नु त, मामु हेर्नु न, मामु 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 मम्मी, माथि त सिस्टम रहेछ नि।
त्यही त कान्छी ल्याउने पर्यो मेरो बुढाले गीत।
भएन।